नमस्ते सबैजनालाई, welcome back to my channel. This is Khem from Recruitly Group. आजको भिडियोमा चाहिँ हामी अल्बेनियाको भिजा कसरी चेक गर्ने, कुन कुन नेसनालिटीले अल्बेनियाको भिजा अप्लाई गर्नु मिल्छ भन्ने बारेमा डिस्कस गर्नेछौँ। पहिला त कुन नेसनालिटीले मिल्छ? नेपालीले मिल्दैन। नेपालीको भिजा रिजेक्ट हुने होइन कि तपाईँको पर्मिट, वर्क पर्मिटै रिजेक्ट हुन्छ। नेपालीले मिल्ने भिजा भनेको ट्रेनी भिजा भन्ने हुन्छ, स्टडी भिजाहरू मिल्छ, तर वर्क भिजा चाहिँ नेपालीले मिल्दैन। कुनले मिल्छ भन्दाखेरि तपाईँको इन्डोनेसियन, इन्डियन, तपाईँको फिलिपिनो उहाँहरूले मिल्छ। बङ्गलादेशी, पाकिस्तानीले पनि मिल्दैन। ल, अब आज हामी कसरी भिजा चेक गर्ने भन्ने बारे हेरौँ। सुरुमा त हामी यो वेबसाइटमा जान्छौँ। यो वेबसाइटमा गइसकेपछि यो सर्च बटनमा हामी यो लेखेर सर्च गर्छौँ र पहिलो लिङ्क यस्तो आउँछ, त्यसमा क्लिक गर्छौँ र यो तल आइसकेपछि हामी यस्तो बटन आउँछ, यसमा जान्छौँ र यहाँ ट्र्याकिङ नम्बर हाल्छौँ। अहिले मसँग हामीले भर्खरै दुईजना इन्डियन क्यान्डिडेटको भिजा लज गरेको छौँ। Let's see उहाँको डिसिजन के आएको छ। हालिसकेपछि अझै वेटिङमा छ। उहाँको एकेपिए स्ट्याटस चाहिँ अप्रुभ भयो, तर भिजा अझै पनि वेटिङ स्ट्याटसमा छ। हामीले लज गरेको अराउन्ड 30 डेज भयो, 45 डेजसम्म त भिजा आइसक्छ। र भिजा कस्तो देखिन्छ भन्दाखेरि भिजा यस्तो देखिन्छ। यो चाहिँ लिजिट भिजा हो, भिजा यस्तो हुन्छ है। अब के भइरहेछ भन्दाखेरि तपाईँको नेपालीहरूलाई यो क्युआर कोड देखाएर पेमेन्टहरू धेरै उठाइरहेछ है। यो सबै भनेको बनाउन मिल्छ क्या। र यो क्युआर कोड देखाउँदाखेरि तपाईँको यो क्युआर कोड यहाँबाट निकाल्ने र नेपालीको आफैले एडिट गरेर हाल्ने कामहरू धेरै भइरहेछ। त्यही भएर यतिलाई मात्र ट्रस्ट नगर्नुहोस्। यसरी वेबसाइटमा आएर आफैले जबसम्म एप्लिकेसनमा यहाँ भिजा स्ट्याटसमा अप्रुभ देख्नुहुन्न तबसम्म चाहिँ हजुरले केही पनि अमाउन्ट पे नगर्नु होला है। धेरै फस्नु भएको छ र नेपालीको वर्क भिजा, नेपालीले अल्बेनियन वर्क भिजा अप्लाई गर्न मिल्दैन। हस्, thank you, thank you for watching.